आफै लडेर बुवा चोट लाग्यो, मेरो वीर हस्पिटलमा अपरेसन हुँदैछ आइतबार भन्दै मागेको पैसा।
बुवा म त कस्तो ठाउँमा खाइरहेको छु, म त मजाले खाइरहेको छु, तपाईँहरूलाई रिचार्ज हालिदिउँ भन्दै कैदिन 150 नभए पनि म करले पनि हालिदिन्थेँ।
तिमीहरू तिनै आमा छोरालाई काटेर फालिदिन्छु अरे, एउटा मेरो बाउको किरिया यहाँ बस्यो अरे, तिमी तिनजनाको किरिया त्यहाँ आएर बस्न पर्ने छ अरे, उसले भनिरहेको छ फोनबाट।
बालबच्चालाई पनि जे पनि गर्न सक्छु अरे, तँलाई फसाउँछु यसले मारियो भनेर अरे।
अझ तेरो बाउले 90 लाख रुपियाँ लिएर 90 लाख दिने क्षमता नै छैन हाम्रो भनेपछि 90 लाख उसलाई कहाँबाट दिने र उसको बाउले राख्ने क्षमता हुनु पर्यो, हामीले दिने क्षमता नै हुनु पर्यो।
नतान्नु के आन्टी, त्यसलाई निद्रा लागेको छ भन्छ के बुढोले। पछि एक्कासी यस्तो कम्बल तान्छु त यत्रो मुख भएछ।
घरबेटीहरूलाई दाइ त पागल भयो भयो अरे, तैँले कमाएको पैसा कहाँ लिस् भन्यो, साइलो देरसम्म आएर कोठामा धम्की देखायो।
उता उता सेयर गर्छस्, किन मेरो कुरा बाहिर सेयर गर्छस् भन्दै पिट्थ्यो। जहिले पनि मेरो कुरा बाहिरै जानु भएन, मेरो कुरा घरबेटीले पनि सुन्नु भएन।
दाइजो पनि हो उसलाई, दाइजोको पनि मतलब धेरै छ उसको, उसलाई मात्र होइन उसको दाइ उसको भाइलाई पनि मतलब छ दाइजोको। मेरो दिदीलाई उसको भाइले पनि 5 लाख रुपियाँ ल्याउने लिए गरे, नत्र भने चाहिँ काटी फालिदिन्छु अरे।
दिदीले पिट्न लागेको थियो भिना, मलाई दिदीले नपिट्नु भनेर मलाई यहाँ हानिदिएको पहिला उसले।
ए तिमी मलाई पैसा पनि नदिने भएको पैसा नि यसरी रात रात चोर्ने तिमी रहेछौ, जहिले पनि मेरो 1050 जहिले पनि 1500 हरिन्थ्यो, यस्तो गर्ने होइन त मैले के गरेँ के गरेँ।
न्यायको लागि पनि पहल गर्छौँ नै, अब उसलाई ज्यानको सुरक्षा हामी लिन्छौँ।
4 दिनको बच्चा ल्याएर मैले स्कुल जाने बेलासम्म गरिदिएको हो। उसले खाना नहुँदाखेरि चामलहरू लगाएर सबै हेल्प मैले।
उहाँलाई चाहिँ कस्तो खाल कतिसम्मको दमन हुन्छ तपाईँले त देख्नु भएको छ?
भन्नै सकिँदैन, त्यति उसले भने त अझ कमै होला।
चाहिँ उहाँको ज्यान सुरक्षित छैन।
यो तपाईँ चाहिँ यहाँको छिमेकी?
म यहाँको व्यापारी हो है। उहाँहरूको यस्तो वार भनेको उहाँ कुनै पनि बेला माथि गइसक्ने अवस्था भइसक्यो उनीहरूको वारले।
दिदीहरूले भनेअनुसार मुखमा आए जति सबै भन्छन् अरे, यो टोल सबै बोकिरहेको हुन्छ अरे उसले, त्यही भएर हरेक कोठाबाट ऊ सरिरहनु परेको छ अरे। त्यस्तै उहाँ संस्थामा पनि गएर गरिदियो भने त।
यहाँको वडा सदस्य पनि हुनुहुन्छ। म्याम नमस्कार हजुरलाई।
नमस्कार।
उहाँको पीडा हामीले सुनिसक्यौँ, तपाईँहरूले त अगाडिदेखि देखिराख्नु भएको छ होला। के हो खास उहाँले भनेको कुरा सबै सत्य हो अथवा झुटो हो, के हो?
अब यस्तो हो, म चाहिँ वडामा बसिरहेको थियो, उहाँ न्युटन बहिनीले मलाई फोन गर्नुभयो, यस्तो यस्तो छ दिदी, एकजना एकदमै पीडित छन् बहिनी, जहिले पनि श्रीमानले टर्चर दिने भन्नुभयो। अनि आउनु त हामी कुरा गरौँ भने ऊ आयो, कुरा गर्यो, यस्तो यस्तो छ भने। अनि पछि फेरि बहिनीलाई नै लिएर आउनु, केही कुरा बुझौँ मैले भने, ऊ आउन थाल्यो। आउन थालेपछि सबै कुरा उसले जसरी हजुरलाई भन्नुभयो त्यसरी व्यक्त गर्नुभयो। अनि मलाई साह्रै मनमा पीडा भयो। अनि म त के गरौँ के गरौँ, कहाँ पठाउँ, यसलाई सुरक्षित गर्न पाए त हुने हो भने। अनि ठ्याक्क मेरो दिमागमा हाम्रो रिमानजी चाहिँ याद आयो मलाई, सम्झेँ। रिमानजी सम्झेपछि के मैले सोचेँ भने उहाँ चाहिँ एकदम महिला हुनुहुन्छ, महिलाले महिलाको पीडा बुझ्नुहुन्छ भनेर मैले फोन गरेँ उहाँलाई। फोन गर्दाखेरि यसो यसो छ म्याम, के गरौँ भन्दाखेरि उहाँले शुक्रबार आउने भन्नुभएको थियो। शुक्रबार आउँछु भन्नुभयो। ल ठिकै छ नि त, एकचोटि पहिला बुझौँ के छ भने। अनि त्यसपछि शुक्रबार भ्याउनु भएन, आजको टाइम दिनुभयो, आज आएँ। यति हो मैले पनि।
ओके, जस्तो उहाँको पीडाहरू धेरै छ। अब तपाईँ त एउटा जिम्मेवार पदमा बस्या मान्छे होइन, महिला नै हुनुहुन्छ, तीमाथि पनि घरेलु हिंसा दिनानुदिन बढेको बढेको छ। यो उदाहरणको लागि हामीलाई धेरै टाढै जानु पर्दैन, अगाडि हुनुहुन्छ दुईवटा बच्चा सानो सानो चेपेर रुएर रोडमा लुगा फाटा राखेर बस्नु भने जोक होइन। अब उहाँले भोग्नु भएको पीडा त त्यो उहाँलाई नै थाहा छ होइन। यो किन यसरी बढिरहेको छ? यो यसको लागि चाहिँ उचित कानुनको व्यवस्थापन नभएको हो कि के हो खास यो?
खास त म त सबभन्दा पहिला महिलालाई नै दोष दिन्छु, किनभने जति सह्यो हामी पुरुषले त्यति नै हामीलाई पेल्ने हो। सबभन्दा सुरुमा जुन टर्चर दिनुभयो नि, दिन्छन् नि पुरुषले, त्यो बेला नि हामीले सामना गर्नुपर्ने हो, त्यो गरिएन। त्यस कारण जति पनि हामी लुकाएर समाजको डरले, परिवारको डरले हामी जति पनि लुकाउँछौँ, जब जति जति लुकाउँछौँ त्यति त्यति पीडा थप्दै जान्छ। त्यस कारण सबभन्दा पहिला महिलाहरू स्वयं चेतना जगाउनु पर्यो कि हामी पनि एकजना प्राणी हो, हामीले पनि यसरी सहेर बस्नु हुँदैन, हामी केही गर्नुपर्छ भनेर जबसम्म सोच्दैन, जबसम्म यो महिला अहिले बहिनीले यति वर्षसम्म सहे, म त अचम्मै भयो, म त सहन सक्दिनँ होइन। मैले सबै महिलाहरूलाई त्यही हुँदैनन्, त्यही भनेको मैले सबै महिलाहरूलाई त्यही भन्छु कि सहेर नबस्नु।
तपाईँ जतिको लेभलको सबैजना हुँदैनन् नि त, उहाँहरूको त अप्सन पनि छैन।
सुरुमा जब सुरुमै झगडा हुन्छ, सुरुमै टर्चर दिन्छ, त्यो बेला नि कहाँ के रिपोर्ट गर्नुपर्ने हो कि के गर्नुपर्ने, सहेर बस्ने कुरा होइन। जति
रिपोर्ट त गर्ने ठुलो कुरो भएन, तर रिपोर्ट गरिसकेपछि कसरी बाँच्ने, कसरी पाल्ने होइन, समाजको दृष्टिकोण त्यही छ एउटा कुरा।
त्यही छ।
अनि अर्को कुरो भनेको आफू सस्टेन हुनलाई पनि प्रब्लम छ यहाँनिर। सो यस्तोहरूको लागि महिलाहरूलाई अलिकति उत्थान गर्नको लागि चाहिँ उनीहरूको चाहिँ आय स्रोत वृद्धि गर्नको लागि केही त्यस्तो परिकल्पनाहरू छैन तपाईँहरूको?
छन् छन्, थुप्रै छन्, हामीले दिइरहेको पनि छ। त्यसमा महिला
तर यस्तो वर्गहरू चाहिँ किन पर्नु भएन भन्ने कुरा हो कि।
यहाँसम्म पहुँच नपुगेको हो कि हामीले चाहिँ दिइरहेको छ। यस्तो महिलाहरूलाई नै जबसम्म सशक्तिकरण गरेर जबसम्म आय स्रोत हामी स्वयं आफै गर्न सक्दैन तबसम्म हामी यस्तै दबाबमा पर्छौँ। किनभने यो पुरुषले जस्तै पुरुषले छोडेपछि हामी श्रीमानले छोडेपछि हामी स्वयं बाँच्न सक्छौँ भन्ने हामी
अब उहाँको लागि के गर्न सकिन्छ? तपाईँ एउटा जिम्मेवार व्यक्ति भएको हिसाबले उहाँको लागि तपाईँको सोचाइमा, अब तपाईँले त सुनिसक्नु भएको छ सबै घटना होइन, उहाँको लागि के छ विकल्प?
मैले के सोचेँ भने केही समय चाहिँ उहाँ आश्रममा राखौँ, त्यसपछि के व्यवस्था गर्न सकिन्छ, उसलाई काम दिएर सक्छु कि, त्यो चाहिँ हाम्रो वडामा पनि मैले अध्यक्षज्यूसँग कुरा गरेँ, यस्तो यस्तो छ दाइ यसो भन्दाखेरि ल पहिला केही समय उता नै राखौँ, के काम लगाउन सक्छु हामी कोसिस गर्छु भन्नुभएको छ दाइले।
उहाँको श्रीमानसँग डिभोर्स दिन्छु भनेर भनिराख्नु भएको छ, अब उहाँ गाउँमा हुनुहुन्छ अरे, यो केस चाहिँ कस्तो हुन्छ खास?
यो केसलाई त अब बहिनीले मात्रै चाहेर पनि हुँदैन, दुवैजनाको सहमति हुनु पर्यो। अब हामीले यहाँ वडाबाट त्यहाँसम्म पहल गर्छौँ, कसरी गर्न मिल्छ त्यो गरौँला,
उहाँको श्रीमानलाई तपाईँले कन्ट्याक्टमा ल्याउने कोसिस गर्नुहुन्छ?
ल्याउने कोसिस गर्छु। हजुर हजुर,
ओके, उहाँलाई न्याय दिनको लागि तपाईँ अगाडि सर्नुहुन्छ।
सर्छु सर्छु।
हस्, thank you so much. अब अलिकति हामी रिमा सिस्टरसँग जोडिन्छौँ। तपाईँलाई इन्फर्मेसन उहाँले गर्नुभएछ, सो आइपुग्नु भयो, सबै कुराहरू पनि सुनिसक्नु। अब उहाँको पनि इच्छा एउटा छ कि कुनै एउटा सेफ ठाउँमा म बसेर एटलिस्ट बच्चाहरू चाहिँ पढाउन पाऊँ मैले, होइन, बच्चाहरूलाई चाहिँ म दुःखै गरेर भए पनि पढाउँछु भन्ने खालको कुरा छ। यो सबै घटनाहरू हुन त तपाईँले यस्तो त्यो कति देख्नु भएको छ होइन, कति धेरैलाई तपाईँले आश्रय दिइराख्नु भएको छ, उहाँको पनि पीडा यस्तै छ होइन। उहाँको केसमा अब तपाईँले कसरी अगाडि बढ्नुहुन्छ?
यस्तो हो, मैले अघि नै उहाँ दिदीसँग कुरा गरिसकेँ। अब यो केस भनेको जस्तै एक नम्बरमा उसको श्रीमानले बारम्बार आएर टर्चर दिने, जहाँ छ खोज्न जाने, धम्क्याउने। यहीँ पनि अघि भर्खर मैले यहाँ टोल छरछिमेकसँग नि धेरैसँग बुझिसकेँ, उहाँहरू सबैजनाले भन्नुभयो आफ्नै यहाँ काकी सासू हुनुहुँदो रहेछ, अब केटाकै बा आमा हुनुहुन्छ भनौँ। अब उहाँहरू सबैको भनाइअनुसार चाहिँ उसले जुन कहाँ घरमा बसे पनि टर्चर दिन जाने र मन परी भन्ने, कहीँ गए पनि उसलाई नछोड्ने र मेरो श्रीमती हो, म जहाँ लगेर जे गर्न नि पाउँछु, तिमीहरू कसैको अधिकार छैन भनेर यतिसम्म एउटा पुरुषले खुकुरी नजाएर यो टोलमा हिँड्दाखेरि पनि यहाँ कसैले भनौँ भने एक दुईचोटि लगेर समातेको पनि हो अरे, जनसेवामा गएर उसले मिलापत्र गराएर लिएर आएको छ। अब यसै गरी उसको केही जाने यो सम्बन्ध विच्छेद नभइन्जेलसम्म त उसले अधिकार छ, ऊ जान सक्छ। त्यसै गरी फेरि भोलि जान्छ, मेरो सन्तान हो, मेरो श्रीमती हो, मैले लान पाउनुपर्छ भन्छ। त्यो संस्थामा मैले लगेर यत्तिकै लगेर राख्न त मलाई पनि त्यो सहज छैन, किनकि अब गङ्गाले देखिरहनु भएको छ, उहाँले पोस्टहरूमा फेसबुकमा देखिरहनु भएको छ, हरेक किसिमका बुवा आमाहरू हुनुहुन्छ, साना नानी बाबुहरू हुनुहुन्छ, उहाँ गएर तथा नाम बोल्दैला यहाँ अघि दिदीहरूले भनेअनुसार मुखमा आए जति सबै भन्छन् अरे, यो टोल सबै बोकिरहेको हुन्छ अरे उसले, त्यही भएर हरेक कोठाबाट ऊ सरिरहनु परेको छ अरे।
जे पनि बोल्छ।
त्यस्तै उहाँ संस्थामा पनि गएर गरिदियो भने त अब म त्यहाँ भाडामा बसेको छु, त्यो एरियालाई पनि नराम्रो हुन जान्छ एक नम्बर। दुई नम्बर मेरो भित्रै त्यहाँ भएका बालबच्चा वृद्ध बुवा आमाहरूलाई पनि डिस्टर्ब हुन जान्छ।
दिमागमा
त्यसले गर्दाखेरि मैले अहिले ह्वात्तै यसरी लिएर जान्छु, म त यहाँ के छ त, एउटा पीडित लेडिज रोइरहेको छिन्, बाहिर सामान छ भनेर जुन अब उहाँ हाम्रो वडा सदस्य जस्तै अब उहाँ म्यामले भनिसकेपछि त म त आउनु पर्यो भनेर मेन यथार्थ बुझ्न चाहिँ यहाँ आएको हो। आउँदाखेरि नानीले सबै कुरा भनिन् र यहाँ भएका यी टोल छरछिमेकी सबैले भनेको सुन्दाखेरि त्यतिसम्मको एउटा पुरुषले त्यतिसम्म गरेर एउटा लेडिजलाई, बाबुहरूले अघि यहाँ बाबुले भनेछ बच्चालाई राखेर सोधियो भने नि भन्छ उसले कुराहरू, बाबाले चाहिँ रक्सी खाएर आएर मम्मीलाई खुकुरी नचाहेर मारिदिन्छु तँलाई भन्ने, हामीलाई पनि सबै उ गर्ने बच्चाले भनिरहेको छ। अब यस्तो यस्तो सहेर एउटा महिला यही टोलमा यसरी बसिरहेको छ। यहाँ महिला दिदीबहिनीहरू हुनुहुन्छ, पक्कै पनि पुरुष दाजुभाइहरू पनि हुनुहुन्छ होला होइन, ऊभन्दा जेन्टल दाजुभाइहरू हुनुहुन्छ होला नि। उसलाई जसरी पनि हामीले एउटा कठा घरमा राखेर उसलाई बल लगाएर हुन्छ, बुद्धि लगाएर हुन्छ, उसलाई ठिक पारेर यो चेलीको आँसु त पुछ्नुपर्ने हो नि होइन। अनि अब त्यो सकेको छैन भने मैले संस्थामा लगेर अहिले सबै कुरा सल्भ गर्न सक्छु म भन्न सक्दिनँ, किनकि नसक्ने कुरा बोलेर हुँदैन। म रोगी दुखी एकदम गरिबी एकदमै बेसहारा भएकाहरूलाई सहारा दिन्छु भनेर हिँडेको मान्छे हो र नानी रोइरहेको छ, नानीको आँसु पुछ्न एकदम मन छ मलाई, तर पहिलो कुरो के भने कानुनतर्फ लाग्नुपर्छ उसको होइन, किनकि उसले जति पनि अब म श्रीमान हुँ, अब घर परिवारको मान्छेहरू यहाँ छन् नि त होइन, उनीहरू साथसाथमा हुँदा हुँदै मैले अहिले बच्चा र ऊ चेपेर लिएर जाने मेरो उसले मिल्छ ल भनौँ संस्थागत हजुर पनि भन्नुहोस् होइन।
हजुर।
उसलाई भोलि सबै कुराले भएर कहीँ पनि उसले बास पाएन र उसलाई मैले स्ट्रङ बनाएर लगेर राख्नु पर्यो, बच्चाहरूको साथ दिनु पर्यो, सहारा दिनु पर्यो, म दिन तयार छु। तर यो केसमा पहिला उसले न्याय पाउनुपर्छ, पहिला खबरदारी गर्नु पर्यो, यसमा कानुनी रूपमा जानु पर्यो।
स्थानीय निकायमा पहिले खबरदारी गर्नु पर्यो अनि कानुनी रूपमा पनि जानु पर्यो। त्योभन्दा पछि उहाँको चाहिँ के भने तपाईँको सुरक्षा चाहिँ उहाँको ज्यान सुरक्षित छैन।
छैन।
यो तपाईँ चाहिँ यहाँको छिमेकी?
म यहाँको व्यापारी हो है।
ए ओके।
उहाँहरूको यस्तो वार भनेको उहाँ कुनै पनि बेला माथि गइसक्ने अवस्था भइसक्यो। उनीहरूको वारले बाल बालले बाँचेको एकदम एकदम है।
ओहो, तपाईँले यो देखिराख्नु भएको छ?
अनि अब हामीले करिब सुध्रिन्छ भनेर हाम्रो यहाँको भाइले को को गाडी चलाउँदाखेरि अब आफैसँग राखेपछि सम्झाएपछि एउटा काम दिएपछि भुल्छ भनेर त्यसमा पनि सपोर्ट गर्यो यो किराना पसल हाम्रो भाइले पनि है। गर्दाखेरि उसको ज्यान जोखिममा छ 100% होइन। स्थानीय निकायमा हामीले खबरदारी गरौँ, उसको अधिकार कति हो कानुनी रूपबाट पाउँछ, उसको प्रपर्टीबाट के हुन्छ त्यो ल्याउँ।
हो, मेन हो
त्योभन्दा पछाडि उहाँलाई चाहिँ डिभोर्स उहाँले कस्तो किसिमको अधिकार पाउने हो होइन, राज्यले दिएको अधिकार लिएर उसलाई छुट्याइदिनु नै उसको सुरक्षा हुन्छ।
हो हो।
उहाँ साँच्चीकै पीडित भएको चाहिँ कति?
एक 100% पीडित। अब उहाँहरूको खास भने गाउँले धेरै जसो गाउँले दाजुभाइ यतै छन्, तर ती गाउँले दाजुभाइ पनि तपाईँको 90% जम्मै अल्कोहल खाएर जम्मै त्यही पारामा छन् कि खाएका बेलामा जे पनि हुन्छ नि, कुनै एउटा लोराले हानिदिएला, कुनै एउटा डन्ने रडले हानिदिएला, एउटा महिलाको के हुन्छ शक्ति। अनि ऊ मान्छे अलिकति खाइसकेपछि मेन्टल्ली नै कस्तो कस्तो भयो जस्तो हुने कि त्यो हुनाले उहाँको।
ओके, अलिकति हामी उहाँको आफन्तसँग पनि जोडिन्छौँ ल, अगाडि आइदिनुहोस् त। सासू भन्नुभएको होइन उहाँ, काकी सासू भन्नुभएको होइन?
नमस्ते।
नमस्ते।
उसको पीडा धेरै छ होइन। हामी उता बस्थ्यौँ, ऊ यता बस्थे। अनि राति एक्कासी दुई बुढाबुढीले के को डिस्टर्ब गरेको थिए, डिस्टर्ब गरेर हानेर उसको यहाँ घाउै बनाइदिएछ। 7 दिनसम्म ऊ बाहिर आएन। बच्चा बच्चा हामीले हेरिदिएको हो।
मैले माइतबाट पैसा लगेर अपरेसन गरेँ, उसले पैसा पनि दिएन, अहिलेसम्म माइत पैसा नि तिरेको छैन।
अनि
कति खर्च भएको छ?
ऊ एकदम
30,000 पठाइदिनु भएको थियो बुवाले, 30,000मा नि ब्याज पठाउनु भएको, त्यहाँ पनि ठगेर मागेको मैले, नत्र दिनु हुँदैन भनेर, बुवा पिटेको हो भनेपछि दिनु हुँदैन भनेर म आफै लडेर बुवा चोट लाग्यो, मेरो वीर हस्पिटलमा अपरेसन हुँदैछ आइतबार भन्दै मागेको पैसा।
ओके।
अनि त्यो भएर अब यसको जसरी हुन्छ बच्चाको आमाको सुरक्षित होइन, जसरी हुन्छ त्यसरी।
अनि तपाईँहरू घर परिवार सल्लाह गर्नु भएन?
अब त्यस्तो सल्लाह भएको छैन।
मान्दैन छैन उसले,
अब यिनीहरू यता बसे हामी उता बस्यौँ, मान्छे खराब छ भन्ने त हामीलाई थाहा छ होइन। यस्तो गर्छ, बुढीलाई पिट्छ, यस्तो गर्छ भन्छ, अलिकति कसैको कुरा पनि मान्दैन होइन।
फेरि कसैलाई टेर्दैन पनि, शाखा सन्तानलाई पनि टेर्दैन उसले।
उसलाई त कानुनी रूपमा कारबाही गर्न सकिन्छ नि त। यसरी अर्काको छोरी चेली ल्याएर दुईटा बच्चा जन्माउनु लगाएर अनि दिनरात कुटेर भोलि मारिदिन सक्छ। अनि त्योभन्दा अगाडि तपाईँहरू कानुनी प्रोसेसमा चाहिँ किन जान सक्नुहुन्न कि?
अब त्यस्तो पीडाहरू हामीले यसलाई मलाई यस्तो गर्यो तस्तो गर्यो भनेर अलिकति, किनभने आफ्नो घरको कुरा हो, बुढो सुध्रिन्छ कि भनेर यसले हामीलाई धेरै भनेन।
बाहिर भन्छ भनेर मलाई ऊ झन् टर्चर गर्छ कि किन भन्छ भित्र घरभित्र झगडा, म भित्रै जे गरे गर किन
अनि भनेन।
उहाँलाई सुनाउनै भएन अहिलेसम्म।
भन्छस् भन्छ।
सुनाएन। एक्कासी त्यो अपरेसन टाउकाको गर्दाखेरि अनि थाहा भयो। अनि यो नानी जन्मिँदा मै स्याहार्न गएको, मै गएको हस्पिटलमा।
उनै हेर्न आएको हो,
अनि यो नानीलाई 3 दिन हस्पिटल राखेर ल्याएको, 11 दिन भएको दिनमा यसको ड्याडी फरार भएर गएको। पछि कहिलेकाहीँ अब यसो हामी आयो भने के छ भन्थ्यो नानी बाबुलाई, उसको बच्चा र मेरो बच्चा सँगै हालेको, कहिलेकाहीँ बच्चा ल्याइदिने यता के छ अहिले भन्दा अहिले त ठिक छ भन्छ।
पुगाइदिन्थ्यो,
अनि किन तँ दुब्लाइस् भन्दा होइन आन्टी यस्तै हो भन्छ। अब बुढाको पीडा हामीलाई धेरै भनेन। अहिले आउँदा एक्कासी अहिले हामीलाई यस्तो थाहा भयो होइन।
पिट्थ्यो कि किन भन्छस् भन्थ्यो, पिट्थ्यो, यताउता सेयर गर्छस् किन मेरो कुरा बाहिर सेयर गर्छस् भन्दै पिट्थ्यो। जहिले पनि मेरो कुरा बाहिरै जानु भएन, मेरो कुरा घरबेटीले पनि सुन्नु भएन, जे भयो कोठाभित्रै हुन्छ, मऱ्यो नि कोठाभित्रै, बाँच्यो नि कोठाभित्रै, बाहिर सेयर गर्नै भएन भन्थ्यो। बाहिरको मान्छेले सुनेर पनि किन यस्तो गर्छस् भने तैँले भनी भनेर अनि उनीहरू गइसकेपछि फेरि टर्चर दिन थाल्थ्यो।
भनेपछि उहाँ साँच्चीकै तपाईँ त अब खासमा त तपाईँको त छोरा हो नि त होइन, बुहारी त अर्काको छोरी हो, तैपनि तपाईँको आँखाले हेर्दा पनि उहाँ साँच्चीकै पीडित नै हुनुहुन्छ होइन? उहाँले बोलेको कुरा केही फेक छैन होइन?
छैन, त्यस्तो छैन। अब के गर्ने भन्ने,
अब मै नराम्रो छ भने नि सबैले समाजले भनिदिनुहोस् है, कुनै बाटो म कस्तो बाटोमा हिँडिरहेको छु।
के गर्ने अब बच्चा र आमाको सुरक्षित कसरी गर्ने? ऊ आयो अब
यसमा तपाईँले परिवारसँग कोअर्डिनेट त गर्न सक्नुहुन्छ नि त। उहाँको जस्तो अब तपाईँहरूको त दाजुभाइ खलक होइन, दाजुभाइसँग सल्लाह गरेर उसलाई कानुनी कारबाहीमा ल्याउने हो कि अथवा सम्झाएर गाली गरेर पो घर व्यवहार राम्रो बनाउन सकिन्छ कि, अथवा हुँदै हुँदैन ल नसक्ने नै हो भने डिभोर्स गरेर एकअर्काको बाटो लगाउने हो कि, त्यो त एकपल्ट तपाईँहरू त घरमा सल्लाह गर्नु पर्यो नि त।
त्यो चाहिँ अब आज हाम्रो जुठो 11 दिन भयो, भोलि 12 दिन हुन्छ, पर्सि 2-4 दिनभित्रै आउँछन् हाम्रो घरबाट सबै, माथिबाट दाजुभाइहरू सबै आउँछन्, सबै यहीँ बस्छौँ हामी। उसको बुढा हुँ, उसको देउर हुँ, मेरो बुढा यहीँ, उसको कान्छो ससुरा यहीँ, हामी सबै यहीँ बस्छौँ। आएर अहिले अलिकति कान्छो ससुरा छन्, अलिकति हाम्रो जेठाजु मान्नुहुन्छ, सबै कुराहरू जान्नुहुन्छ। हामी जेठाजुसँग सल्लाह गर्छौँ अनि के हुन्छ परिस्थिति अनि पछि बुझेर अब कानुनीमा जाने कि कसरी जाने, के गर्ने, बच्चालाई कस्तो गर्ने, आमालाई कस्तो गर्ने, सबै कुराहरू बुझ्न पर्यो। अब एक्कासी यसको ज्यान त जान्छ जान्छ, यस्तै छोड्यो भने यसको ज्यान जान्छ, एक्कासी जान्छ, त्यो त हामीलाई
हो है।
भने म त भन्छु कि
रियल छ। यो टाउको अब होइन होसमा नआए त जान्थे, हामी त उता सुतेका थियौँ, थाहा थिएन। स्कुल त्यही बाटो जान्छु, ढोका हान्छु, ढोकै खोल्दैन बिहान। पछि भित्र गएर नो तान्नु के आन्टी त्यसलाई निद्रा लागेको छ भन्छ कि बुढोले। पछि एक्कासी यस्तो कम्बल तान्छु त यत्रो मुख भएछ, अनि बच्चा रोइराखेको छ, यत्रो मुख छ।
घरबेटीहरूलाई पनि आश थिएन, बाँचिया छ भन्ने आश थिएन, किनकि
अनि आफ्नो बच्चा स्कुल पुऱ्याएँ, त्यो बाबुलाई लिएर कोठामा खाजासाजा खुवाएँ। अनि पछि त अब त्यो बाबु मम्मी मम्मी भन्छ, अनि त्यो ल्याएर आमासँग छोडेँ। बुढीलाई हेर्न गएँ भने केही छैन सुत्या छ भन्छ बुढोले। अब हामीले के भन्नु होइन, के हो?
अब एकछिन है म कुरा गरौँ। अब यो विषयमा अब तपाईँ यस्तो डर हुँदा हुँदै भोलि के थाहा त ऊ आएर पनि उसलाई पैसा मागिरहेको रहेछ, दुनियाँ रहेछ होइन, यो सबै कुराहरू भयो भनेर चाहिँ उसलाई फेरि केही गर्ला कि भन्ने डर तपाईँहरूलाई छ होइन?
हो छ छ, त्यो डर त छ, डर त छ हामीसँग।
हामीलाई सुन्दा लागिसक्यो होइन, भर्खर हामीलाई सुन्दा लागिसक्यो भनेपछि पक्कै पनि यहाँ यो वर्षौँदेखि देखिरहनु भएको रहेछ क्या, यो सबैजनाले भन्नुभएको छ, उहाँले भन्नुभएको छ, उहाँ अर्को हाम्रो दिदी अर्को पनि हुनुहुन्थ्यो, उहाँहरू सबैजनाले भनिरहनु भएको छ।
सबैजनाले।
उहाँ पसलको दिदी मेन उहाँले भन्नुभएको छ, उहाँलाई झन् एकदम थाहा छ।
दिदी अलिकति ओह्राउनु न, तपाईँले त सुत्केरीको बेलामा त्यो लाइक सुपहरू यतापट्टि सुत्केरीको बेला पनि स्याहार्नु भएको रहेछ, सबै कुरा देख्नु भएको छ होइन?
अलिकति आएर बोल्नु त तपाईँ पनि, तपाईँहरू अनि सबै स्याहार्नु भएको छ, गर्नु भएको छ, भन्नुहोस् दुई शब्द तपाईँ पनि
11 दिनको बच्चा ल्याएर मैले स्कुल जाने बेलासम्म गरिदिएको हो।
हजुर,
उसले खाना नहुँदाखेरि चामलहरू लगेर
खाना लाउन उसले नै
सबै गरेर
सबै हेल्प
सिकाएको छ।
सुधारिरहनु भएको छ,
मैले गरेँ।
Thank you so much दिदी, तपाईँले त्यस्तो बेलामा तपाईँले हेल्प गर्नुभएको छ, त्यसको लागि धन्यवाद।
अहिले चाहिँ नि उहाँ घरबेटीले निकालेपछि उहाँ घरबेटी कहाँ अहिले उहाँले शरण दिनुभएको उसलाई, उहाँ दिदीले, उहाँ दिदीको घरमा बस्नु भएको छ अहिले। आज हिजोबाट उहाँले राख्नु भएको, कसैले राखेन,
अहिले यो उहाँलाई चाहिँ कस्तो खाल कतिसम्मको दमन हुन्छ तपाईँले त देख्नु भएको छ नि
त्यो भन्नै सकिँदैन। त्यति उसले भने त अझ कमै होला हो,
हो?
त्यति देख्नु भएको छ अरे क्या। मैले त्यही बुझेर त अनि भनिरहेको छु।
त्यति देखेको छु।
तपाईँहरूले त्यो मान्छेलाई दुई झापड लगाउने खालको काम चाहिँ गर्नु भएन?
झापड लगाएर जनसेवा लाने सबै गरे हो।
चक्कु खोज्ने उयो दुई यहाँ छ, म
चक्कु छ यहाँ, कसले लिइरहनु भएको छ खोइ? ऊ यस्तो
चक्कु तपाईँले नै खोसेको?
मेरो बुढा र म गएको थियौँ, 5वटा थियो।
मलाई हान्न आउँदा
अरू त म यो पसलमा थिएँ, अनि यो पसलबाट सर्दाखेरि यता हरायो।
सिरानीमा राख्थ्यो कि जहिले पनि यस्तो
यो एउटा चाहिँ यो हालसालको भएर मसँग छ,
ढोकामा आउँथ्यो, कराउँथ्यो अनि जान्थ्यो, त्यस्तो गर्थ्यो है।
यो एउटा मात्रै बच्यो क्या, म पसल सर्दाखेरि हरायो। अरू चाहिँ
एउटा रबरको बिड भएको थियो।
तपाईँहरूले गाली गर्दा चाहिँ उसले के भन्थ्यो? त्यो खाएको बेला त खाएको भन्छ, नखाएको बेला चाहिँ
सरी भोलिपल्ट मेरोदेखि अब गर्दिनँ भन्छ, फेरि पछि त्यसै गर्छ।
सरी भन्छ, राम्रो कुरा गर्छ, फेरि त्यस्तै गरिहाल्छ। अनि भन्छ कि म भन्न नजा भन्छ।
अनि यहाँ भन्न नजा भन्छ। ऊ त्यहाँ सिधा कोठा थियो, त्यहाँबाट उसले यता हामीलाई बोलाएपछि मलाई बोलाउँथ्यो या फोन गर्थ्यो, गएपछि अनि मलाई कुरा लागेछ भने उसले झन्
अनि मलाई है उसकै श्रीमती भन्न आउँथ्यो, फेरि यहाँ दाइलाई आरोप लगाउन आउँथ्यो जहिले पनि।
ल यो चक्कु राखेर। अनि मेरो बुढालाई चाहिँ मेरो बुढी पाल, तैँले राखेको छ तँ राख भनेर मेरो बुढालाई दोष लाग्छ।
मेरो छोराछोरीको नाम दे भन्थ्यो, त्यस्तै गर्थ्यो।
उसको बुढालाई काम लाउने, ड्राइभिङ सिकाउने गऱ्यो, उसलाई सुख हुन्छ कि भनेर, तर उसले कहिले पनि चेन्जमा आउने मोडै छैन, गर्दै गर्दैन उसले मोडै।
मेरो भाइसम्म हाने एकपटक त, मेरो भाइ एकपटक
उहाँले के गर्दा बेटर होला तपाईँहरूको विचारमा?
अब के गर्दा राम्रो होला क्या?
उसले चाहिँ नि डिभोर्सै गर्दा राम्रो होला क्या, उसकोसँग सम्पर्कैमा नआउने गरी बस्न ऊ पनि चाहन्छ।
त्यति धेरै टर्चर दिन्छ है उसले।
त्यति भन्नै उसले भनेको कम छ।
उसको ज्यान 100% जोखिम छ कि नपायो भने उसले मारिनै दिन्छ।
उसले टर्चर दिनु भन्दामा लिएर उसको दाइ भाइले पनि टर्चर दिन्छ भने के गर्नु नि हाम्रो दिदीले भोलि? उसको भाइले किन किचकिच गरिरहेको छ, रन्डी हलानु फलानु, त्यो यस्ताको छोरी त्यस्ताको छोरी त भन्न पाइँदैन नि। हाम्रो दिदीले हामीले अंश दिन सक्छौँ, 8 भाइ भएर हामीले खान सक्छौँ भने हाम्रो दिदीले पाल्न सक्दैनौँ हामीले? हाम्रो दिदीले हामीलाई केही नभनेर पो हो नि, हामीले थाहै छैन।
तपाईँको दिदी हो
हो मेरो दिदी हो, आमाजु दिदी हो, उसलाई त किचकिच गरिरहेछ। अझ तेरो बाउले 90 लाख रुपियाँ लिएर 90 लाख दिने क्षमता नै छैन हाम्रो भनेपछि 90 लाख उसलाई कहाँबाट दिने र उसको बाउले राख्ने क्षमता हुनु पऱ्यो, हामीले दिने क्षमता नै हुनु पऱ्यो। किन 90 लाख रुपियाँ ल्याउनु पऱ्यो?
भनेपछि यो सबै यहाँनिर उसलाई कुटपिट भइराखेको, यो हिंसा भइराखेको यो दाइजोकै कारणले हो?
हो दाइजो पनि हो, उसलाई दाइजोको पनि मतलब धेरै छ। उसको उसलाई मात्र होइन, उसको दाइ उसको भाइलाई पनि मतलब छ दाइजोको। मेरो दिदीलाई उसको भाइले पनि 5 लाख रुपियाँ ल्याउने लिए गरे, नत्र भने चाहिँ काटी फालिदिन्छु अरे। उसको भाइले पनि भन्ने भन्ने कर्तव्य त छ।
कहाँ हुनुहुन्छ भाइ चाहिँ?
भाइ चाहिँ अस्ति यही थिए, भाइ पनि दुईवटा भाइ थिए, एउटा दुइटै भाइले नि यहाँ आएर दिदीलाई किचकिच गरेर भिडियो गर्नुभएको छ। दिदीले 5 लाख रुपियाँ ल्याउने बेले नत्र भने काटेर फालिदिन्छु तँलाई, तेरो लास पनि भेटिन्न अरे।
यहीँ बस्छन् उनीहरू पनि?
यही बस्थे, अस्ति व्यापार गर्थे, तिनीहरूले नि गलैँचा बोक्थे, यतै आएको थिए। अनि गलैँचा बोकिरहेको थियो, उसको बाउ बिरामी हुँदाखेरि मारे, मेरो दिदीले विष खाएर मारे। उसको बाउ त घर छ, मेरो दिदीले विष खुवाउन त उसको बाउलाई गएको होइन नि, उसको बाउसँग त थाहै छैन, केही छैन भनेपछि विष कसरी खुवायो मेरो दिदीले? उसको तिमी मेरो अरे मेरो बाउ त मरिसक्यो अरे, तिमीहरू भनेका भुइँका तला हो अरे, म त्यहाँ आएँ भनेपछि तिमीहरू तिनै आमा छोरालाई काटेर फालिदिन्छु अरे, एउटा मेरो बाउको किरिया यहाँ बस्यो अरे, तिमी तिनजनाको किरिया त्यहाँ आएर बस्न पर्ने छ अरे, उसले भनिरहेको छ फोनबाट। अनि किन त्यति किचकिच गर्नुभन्दा नि हाम्रो दिदीले छुट्टिन पाउँदैन र? उसले ऊबाट डिभोर्स गर्न, उसले एक्लै डिभोर्स गर्न नि पाउँछ नि, किन पाउँदैन?
उसले जति सहेर बस्ने हो भने चाहिँ हामी जति सहेर अहिले तपाईँको दिदीबहिनीलाई पढेको भए नि कति हुन्थ्यो होला। उसले कति सहेर बस्ने, एक दिन त सहेर बस्नु, दुई दिन त सहेर बस्नु, यति वर्षौँ वर्षौँ कति सहेर बस्नु। उसले के गर्न सक्छन्? एउटा महिला भएर नि केही भन्न सकेको छैन। ठिक छ, म आमा बाबालाई भन्दिनँ, आफै गएको हो भनेर नि केही घरमा भन्नुभएको छैन दिदीले। हामी त यतै आएर थाहा पाएको दिदीको यस्तो छ भनेर।
भनेपछि तपाईँको विचारमा पनि यो डिभोर्सै गर्दाखेरि बेटर हुन्छ जस्तो।
डिभोर्स गर्दा ठिक छ, हामी जसरी बरु पाले जसरी पाले पालौँ हामीले।
हजुर छिमेकी होइन, उहाँको यो पीडालाई तपाईँले कसरी निहाल्नु भएको छ?
हजुर छिमेकी। अब मैले देखिराखेको चाहिँ एकदमै नराम्रो।
हो,
अनि हामीले पनि भनेको छ डिभोर्सै गर्नु
पहिलादेखि नै कुटपिट हुन्थ्यो,
पहिलादेखि नै।
पहिल्यैदेखि नै म यतै यही एरियामै बस्छु।
तपाईँहरूले उहाँलाई सम्झाउने गाली गर्ने त्यस्तो पनि गर्नुभयो?
उसलाई सम्झाउनु त सकेन, यहीँ पसलमा आउने बस्ने, अनि यहाँ दिदीहरूले सम्झाउँथ्यो, सम्झाउँदाखेरि सम्झिँदैन, ऊ खाएपछि फेरि त्यही हो,
राम्रो हुँदा चाहिँ केही पनि भन्दैन, खाएपछि चाहिँ त्यो खालके गर्छ।
भन्दैन। खाएपछि फेरि उयो
कसैले मान्छे टेर्दैन, उसले आफ्नो अङ्कल पनि भन्दैन, आफ्नो बाउ पनि भन्दैन, कसैलाई मान्छे टेर्दैन, न आन्टी न अङ्कल न आफ्नो बाउ आमा, कसैलाई टेर्दैन।
कोही पनि भन्दैन।
खाइसक्यो भने जसलाई पनि त्यस्तै।
अब हामी त देख्नै नसकेर अब यहाँ मेरो बुहारीको घरमा राखेको छ, अब यहाँ आयो भने त्यसलाई हामी ठिक पार्छौँ भनेर चाहिँ मैले भनिराखेको छौँ हामीहरू यहाँ सबैजना भएर।
उहाँको पीडा त्यतिसम्मको छ।
त्यतिसम्म यसलाई ल्याएर चाहिँ यहाँ बाँधेर राख्ने पनि हाम्रो ऊ भइसक्यो।
उसलाई छोरपाटो गरेकै ठिक लाग्छ होइन, छोरपाटो गऱ्यो भने चाहिँ ऊ आफ्नो काम गरेर खान सक्छ भन्ने हाम्रो चाहिँ त्यही छ, उसले गरेर खान सकोस्।
ओके, हामीसँग अहिले भर्खरै उहाँ बेबारिसी अवस्थामा भनौँ न होइन, अब बाटोमा आइसकिसकेपछि त हो त, बाटोमा सडकमा सामान राखेर बेबारिसी अवस्थामा बसिराखेको मान्छेलाई
हजुर हजुर हजुर
बाहिर यहाँ हिजो
शरण दिनुभएको छ। उहाँ घरबेटी दिदी हुनुहुन्छ।
हजुर।
Thank you so much दिदी।
मात्रै भर्खर सामान सारेको,
मकहाँ खाने कोठा खाली थियो, यसो यसो भनेर मलाई उहाँले भनिराख्नु भएको थियो। हुन्छ त, म कहाँ पनि कोठा खाली छ, अब दुःख पऱ्यो बेला हेर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा छ। त्यही भएर मैले राखेँ।
अब यो छिमेक पनि हुनुहुन्छ, तपाईँले एउटा शरण त दिनुभयो।
उहाँ हामी त छिमेकी पनि हो, उता पहिलादेखि देखिरहेको, उसको बच्चा सानो बेलादेखि उहाँ दिदी कहाँ बच्चा छोडेर काम गर्न जान्थ्यो, मैले थाहा थियो कि। अनि यस्तो यस्तो भयो प्रमिताको, यस्तो यस्तो भयो, तपाईँको कोठा खाली छ दिदी भनेर छ भनेर भन्यो, राखेँ मैले।
उसको लागि मैले कोठा कति सार्नु पर्यो
हिजोबाट कोठा सरेको हो बेलुका।
कोठा सर्नु भएको छ होइन, जस्तो उहाँको पीडा त तपाईँले देख्नु भएको छ नि त होइन, यो कतिसम्मको अन्याय यति धेरै भइराख्दाखेरि तपाईँहरूको दिमागमा चाहिँ के आउँछ?
देखेछ। मलाई त अब यस्तो दुःख गरेर यो महिलालाई यस्तो अत्याचार गरिरहेछ होइन, सकेसम्म यिनीहरूलाई डिभोर्सै गराएर बरु उसले आफ्नो काम गरेर खान सकोस् होइन, चाहे घरको काम होस् जसकै होस्, उसले चाहिँ आफ्नो जिन्दगी चाहिँ बाँच्न पाओस् कि, त्यही भन्न चाहन्छु।
मभन्दा त मेरो भाइसम्म हात छोड्यो, मेरो भाइलाई पनि पिटेको पोहोर माघमा मेरो यो भाइलाई हानेर गएको, यसलाई पनि हानेर गयो उसले।
हस्, thank you so much. Okay भाइ हो, आउनु त अगाडि।
होइन, यसले धेरै अत्याचार सहेर बसेको धेरै।
मेरो घरमा आइज खाइस अरे, तेरो के अधिकार छ मेरो घरमा आउने, तेरो अधिकार के छ
अहिले हामी धेरै थाहा पाइरहेको छौँ होइन,
लाठी लाठी
भन्दै यसलाई।
अहिले आएर चाहिँ थाहा पाइरहेको छु धेरै कुरा होइन।
उहाँले भनिरहनु भएको छ नि, जति पनि देख्नु भएको छ उहाँले, यसले भनेको त केही पनि होइन रे,
उहाँ हो सबै बच्चाहरू सबै
म
त्यतिसम्म उहाँले आँखाभरि
त धेरै नै
बिर्सन्छु अझै, म त
आँसु पारिरहनु भएको छ क्या,
कम भने हो उसले
बिर्सिन्छु अझै, कति धेरै
भन्न सकेको
गरे
बिर्सिन्छु।
छैन।
धेरै धन्यवाद चाहिँ उहाँलाई भन्नुपर्छ कि
दिदी तपाईँले एकपल्ट क्लियरली भनिदिनु न, किनभने तपाईँले देख्नु पनि भएको छ, सहयोग पनि गर्नुभएको छ, तपाईँ एउटा अभिभावक जस्तो भएर यहाँ बस्नु भएको छ होइन।
उहाँले धेरै हेर्नुपर्छ हामीले भन्दा पनि।
सो क्लियरली भनिदिनुहोस् न, उहाँको पीडा कतिसम्मको थियो, कतिसम्मको थियो उहाँको पीडा भन्नु त?
के के थियो सबै त्यो अघि भनेकाहरू सबै उसलाई के कतिसम्मको टर्चर हुन्थ्यो सबै भनिदिनु
त्यही हो,
अझै डराउँछ क्या यिनीहरू
न।
दिनका
भन्न डराउँछ एकदम।
उसले भनेको भन्दा पनि बढी नै छ क्या।
त्यति नै छ। अब मलाई के भन्नु, उसले भनि नै सकेको छ, त्यही शब्द के दोहोऱ्याइराख्नु।
ल।
अनि त्योभन्दा बढी के छ अरूहरू उसले भन्न नसकेका बिर्सेकाहरू?
अब त्यही हो, उसले भन्न नसकेका त्यो दाजुभाइले देवरहरूले पनि त्यस्तै गर्ने, घरमा देवर पनि त्यस्तै गरेर आउने।
देवरले पनि के भन्छ, मेरो दाइ त पागल भयो भयो अरे, तैँले कमाएको पैसा कहाँ हालिस् भन्यो।
खोइ त दाइले कमाएको छैन रे, अनि तैँले कमाएको पैसा खोइ
साइलो देरसम्म आएर कोठामा धम्की देखायो। यत्रो कुरा दुईजना
तपाईँको श्रीमानको नाम, देवरको नामहरू भन्नु त।
देवरको नाम त्यो पैसा तैँले कमाएको पैसा कहाँ हालिस् भन्ने देवरको नाम नमिन रोकाया हो, बुढाको नाम राजबहादुर रोकाया, अनि माइलो चाहिँको देवरको नाम तन्त रोकाया।
सबैजनाले तपाईँलाई दाइजो मागे।
अनि माइलो चाहिँले त के भन्छ, माइलो चाहिँले के भन्छ, दाइले खाएको पैसा भाउजूले तिर्नुपर्छ, दाइले नतिरेपछि भनेर ऊ पनि खाता हेर्न आउँथ्यो अरे, बेला बेलामा खाता हेर्न आउँथ्यो अरे उसले पनि खाता हेर्न आउँथ्यो।
कमाएको पनि माग्ने, महिना तिरेको देवरहरूलाई जुटाउनु पर्ने।
अनि दाइ भागेको बेला मलाई कान्छो ससुराको घरमा छिर्नै दिएनन्, कहाँ जान्छ जे खान्छ खान्छ, तपाईँहरूको कोठामा आउनै नदेऊ भनेपछि आफन्तले सहयोग गर्न नि दिएनन्।
आफन्तले सहयोग गर्न नि उसलाई दिएन, उसलाई सहयोग गर्ने आफन्त थिए तैपनि उसलाई भेट्न दिएन।
तर मैले कान्छो सासूको घरमा जान्थेँ केही दिन है, जान्थेँ, उही थियो मेरो माइती भन्ने, त्यति बेला यता कोही पनि थिएन, जति भए यिनीहरू नै यताको गाउँ टोल नै मेरो माइती जस्तो भएर बस्यो, मेरो माइती कोही थिएन। अहिले भाइ आयो, त्यति हो, माइती कोही पनि थिएन। कान्छो सिर यो मभन्दा पछाडिको
तपाईँको आफ्नै भाइ हो?
आफ्नै भाइ हो, ऊ आएको 2-3 महिना मात्रै
साइलो भाइ हो।
आउनु त अगाडि, थोरै आउनु त।
भयो।
यिनीहरूलाई पनि मलाई केही पनि भनेन, मेरो
तपाईँको नाम भन्नु त।
मेरो नाम पूर्णबहादुर राउत।
भाइहरूलाई नराम्रो किन पार्यो।
तपाईँको दिदी कुन दिदी हो उहाँ?
हजुर, मेरो एउटै दिदी हो।
एउटै दिदी हो।
हजुर,
हजुर
तपाईँको दिदीलाई त यति धेरै अन्याय अत्याचार भइरहेको रहेछ नि त।
अनि यस्तो यो धेरै गऱ्यो त्योभन्दा योभन्दा नि तपाईँको इन्डिया लग्यो पहिला, सबैभन्दा पहिला इन्डिया लग्यो।
मैले भनेन,
इन्डियामा पनि तपाईँको त्यस्तो गर्दैन थियो, इन्डियातिर लगेर यहाँ आइसकेपछि फेरि दिदी हाम्रो घरमा जानुभयो। घरमा नि उहाँ स्कुल जाँदा सँगै पढ्थ्यौँ हामी, दुइटा नौमा पढ्थ्यौँ भने सँगै जाँदाखेरि एउटा भिरबाट लड्नुभयो उहाँ, त्यति बेलैदेखि घाइते हुनुहुन्थ्यो।
दुवै होइन सँगै पढ्थ्यो।
एउटा भिरबाट बिहान हामी ट्युसन पढ्न जाँदाखेरि बिहान लडेर घाइते हुने त्यति बेला त्यस्तो गर्दैन थियो। त्यो जति बेला यहाँ काठमाडौँ आएबाट यस्तो दिदीलाई हेर्ने काम गरेर धेरै उहाँले पनि धेरै गर्नुभयो।
मैले तर भाइहरू त्यो भनेन,
दुईचोटि तपाईँको हामीले केही पनि भन्नु पर्ने, एउटा टोइलेटमा जाँदाखेरि म लडेँ, मलाई पैसा पठाइदिनु भन्नु पऱ्यो, हामीले 30,000 रुपियाँ घरबाट पठाइदिएको, हामीले थाहा थिएन कि त्यसले हान्यो भनेर। यदि त्यसले हानेको भए हामी पैसा नपठाउने, हामी त यहाँ आएर त्यसलाई उ गर्दै यति गर्दा नि एक दिन यो कोठा थियो पहिला, यहाँ आउँदाखेरि दिदीले पिट्न लागेको थियो बिना, मलाई दिदीले नपिट्नु भनेर मलाई यहाँ हानिदिएको पहिला उसले, मलाई पनि हिर्काएको।
तपाईँलाई नि हिर्कायो?
मेरो घरमा आएर मेरै अधिकार खोज्ने, मेरो घरमा खाने, तेरो अधिकार के छ भन्दै
मैले के सोचेको त्यो दिन त्यसलाई पुलिस चौकी लगेर हाल्छु भन्दाखेरि दिदीले मान्नु भएन, ठिकै छ दिदीको पनि पीडा बुझ्नु पऱ्यो भने मैले केही हात छोड्न सकेन। एकचोटि मलाई पनि हान्यो, ल ठिक छ, कुनै ठाउँमा पनि म पनि त्यस्तै अवस्थामा पऱ्यो, म पनि हेर्छु भन्नुभयो। त्यसपछि हाम्रो मम्मी आउनुभएको थियो, मम्मीको आँखाको औषधि गर्न आउनुभएको थियो। त्यति बेला नै मम्मीको अगाडिलाई मम्मीलाई नै भन्यो, मेरो मम्मीलाई भन्यो, म ऊ भनेको र मेरो मम्मी
मम्मीको अगाडि नै यसलाई रन्डीको छोरा भन्छ।
अनि तपाईँले केही भन्नु भएन उसलाई?
के भन्नु, उसलाई भनेपछि उसँग धेरै जिद्दी गर्ने, आफ्नो सासूलाई खुद भन्छ भनेपछि अब त्यसलाई के भन्ने ल भन्नु, त्यसलाई सम्झाउ भने राम्रो कसरी सम्झाउने, नसम्झाउ भने कसरी सम्झाउने, त्यसलाई उसलाई राम्रो भाषा सम्झाएपछि त्यो बुझ्दैन।
मैले शब्द दिँदैन थिएँ कि भन्न, किनकि मेरो दुई बच्चा छ।
त्यसले गर्दा धेरै
अनि अब के गर्दा ठिक होला त दिदीलाई? अब के गर्ने सोच छ? तपाईँ त माइती हो, जे भए पनि अब आफ्नो चेलीले यति धेरै दुःख पाइराख्नु भएको छ, त्यो पीडा तपाईँलाई पनि होला, आँखा अगाडि देखिराख्नु भएको छ यो बिचल्ली होइन?
दिदीलाई भन्नु त म त यस्तो छ दिदीलाई सकेसम्म त दिवस गरेर सकेसम्म दिदी आफै पालिएर बस्नु, नसँग मसँगै बसेर पालिन सक्नुहुन्छ होइन। मैले भनेको छु दिदी तपाईँ त्यहाँ बस्नु मसँग भन्नुहोस् भन्छ, दिदीले के भन्नुहुन्छ, फेरि यहीँ आएर फेरि तँलाई भर्को तेरो बुढी पनि गर्भ अवस्थामा छ, यहीँ आएर फेरि तेरो दुइटै बुढाबुढी मेरो जस्तै हालत गरिदिएपछि के हुन्छ भन्ने दिदीले एक्लै बस्न थाल्यो।
कस्तो गर्छ,
नत्र म एउटा दिदीलाई दुइटा बच्चालाई म गलैँचा बेच्ने व्यापारी हो, गलैँचा बेचेर म एक छाक मिठो
दुईटा बच्चा छ,
तपाईँको भेना चाहिँ के गर्ने हो खास?
मेरो भिनाले अब पहिले त्यस्तै गर्थ्यो, ठेगानै छैन।
यो काम गर्छ भन्ने ठेगानै छैन।
कहिले तपाईँ कोकको काममा गऱ्यो, कोकको पैसा महिनाको 12,000 रुपियाँ दिइरहेको थियो, त्यो पैसा खाएर पनि दिदीसँग माग्ने रहेछ। त्यसमा गाडीमा काम गऱ्यो।
राति सुत्या बेला पनि है जहिले पनि मेरो 500 1000 हरिया हुँदो, आज यति हरियो भने चाहिँ नि के भन्छ, कसले लियो होला तेरो पैसा, कसले लिएन भन्छ, जहिले पनि त्यस्तै गर्छ। मेरो पैसा कहाँ गयो होला, कहिले मेरो नै दिमाग छैन, म कहीँ फाल्छु कि जस्तो लाग्छ जहिले नि। राति 12-1 बजे रक्सी खाएर आउँथ्यो, एक दिन त निदाएन, अनि दही के हुँदो रहेछ त भनेर निदाएन है। मजाले बत्ती बन्द गरेर बच्चा सुताएर यस्तै सुतिरहेँ, खै के गर्दो रहेछ भनेर। ऊ त आएर मजाले आएर त्यो बिस्तारामा सुत्यो, सुतेर बिस्तारै आउँदा बित्तिकै मलाई उठाउन खोज्यो, सुतिगै भन्यो, मैले बोलिनँ, उसको बानी विचार्नलाई बोलेन। नबोलेपछि त उसले त सुतिकै सोचेछ दिदी। पछि त के गर्यो भने चाहिँ बिस्तारै हात ल्याएर मेरो सुतिया बेला पाकेटमा हात हाल्यो, हालेर सय सयका सय उति 10-10का लोट 100 रुपियाँ थिए, 10 लोट थिए अथवा नयाँ नयाँ 10का लोट है। बिस्तारै हात हालेर 10का लोट तानेर बत्ती बन्द थियो त्यो यही घरमै झ्यालको उज्यालोमा यस्तो गरी त्यो पैसा हेऱ्यो, त्यो 10-10को लोट हेऱ्यो, पुगेन होला नि उसलाई, लगेर बिस्तारै भित्र कोच्यो, फेरि हात हाल्यो, फेरि हात हाल्दा पनि फेरि अनि 5का 10का हुँदै कति थियो, 200 300 कति थियो, त्यो निकालेर फेरि हेऱ्यो, त्यो पनि पुगेन छ, त्यो पनि अनि बिस्तारै मुनि कोच्यो, फेरि बिस्तारै फेरि हात हाल्यो। मैले नि धेरै कोसिस गरेँ कि के गर्दो रहेछ भनेर। फेरि यो पर्स तान्यो है, पर्स तानेर उज्यालोतिर गएर बिस्तारै चेन्ज खोल्यो है। चेन्ज खोलेर म यति धेरै थिएन, 2000 मात्रै थियो मेरो, फेरि दुःखै गरेर कमाएको पैसा के त्यही थियो, त्यही 2000 पनि लगेर सिरानी राखेर मेरो पर्स त चेन लगाएर मेरो पाकेट त राखिदियो, त्यो पैसा पनि लुकाउनु थालिहाल्यो। अनि म त के गर्नु राति, अनि त्यति बेला च्याप्प हात समातेको मैले, हात समातेको, ए तिमी मलाई पैसा पनि नदिने भएको पैसा नि यसरी रात रात चोर्ने तिमी रहेछौ, जहिले पनि मेरो 1050 जहिले पनि 1500 हरिन्थ्यो, यस्तो गर्ने होइन त यहीँ मैले के गरेँ भने यो पैसा खै भन्दा त अनि त्यो हजार हजारका लोट 2 लोट पनि समातेँ, 5 10का लोट पनि समातेँ, त्यो बिस्तारै बिस्तारै कोचियाहरू 300 पनि समातेँ, सबै समातेँ,
लिनुभयो त्यो पछाडि होइन?
लग्यो।
भनेपछि अब सकेसम्म उहाँहरूसँग सबै सल्लाह गर्नुहोस् तपाईँहरू होइन, परिवार सबै सल्लाह गर्नुहोस्, त्यो पछाडि के निर्णय हुन्छ। अब त्यो पछाडि अब जस्तो केही उहाँको सहारै भएन भने रिमा सिस्टर म छु भनेर भन्नुभएको छ, तर अहिले त तपाईँहरू यति धेरै आफन्तहरू हुनुहुन्छ।
अहिले यस्तो कुरा हो, जस्तै उहाँको आफन्तहरू कोही थिएनन्, बच्चा र ऊ एकदम बिजोक अवस्थामा थियो भनेदेखि मैले अहिले वडा सबै राखेर समन्वय गरेर मैले केही समयको लागि भनेर सुरक्षाको लागि पनि मैले लानुपर्छ, मेरो कर्तव्य हो, मैले लान्थेँ होइन। तर अहिले मैले देखेँ उहाँ भाइ हुनुहुँदो रहेछ, बुहारी भाइ बुहारी यहीँ, सासू कान्छी सासूहरू यहीँ होइन।
सबैजना हुँदा हुँदै परिवारहरू हुँदा हुँदै संस्थामा आश्रममा लगेर मैले सुरक्षा दिनुपर्छ भन्ने छैन नि त। पहिला त घरको कुरा घरमा मिलाउनु पर्यो, न्याय पाउनु पर्यो।
न्याय पाउनु पर्यो मेन भनेको त।
एउटा लेडिज यसरी रोएर बसेको छ, संस्थामा जाने बित्तिकै उसको समस्याको समाधान हुने होइन, किनकि उसलाई त दीर्घ रोग छ नि त, किनकि उसको अधिकार छ भने उसमा चाहिँ खिच्न आउँछ, त्यहाँ थिच्न आउँछ भोलि त्यो त त्यहीँ पनि असर पर्छ। मैले अघि नै भने मलाई पाल्न गाह्रो होइन, मैले उसलाई साथ दिनुपर्छ। मलाई थाहा छ म नि एउटा पीडित लेडिज हुँ, मैले नि भोगेको छु। उसले आज जसरी आँसु बगाइरहेको थिएँ म नि त्यसै गरी आँसु बगाएर म कसरी यो क्यान्सर रोगबाट म उम्क्यौँ भने यो एउटा क्यान्सर हो, जिन्दगी भित्रभित्रै खान्छ हामीलाई, टर्चर सहँदा सहँदै म आफैलाई धेरै गाह्रो भइरहेको छ, किनकि उसले जति पनि कुराहरू भन्यो यस्ताहरूसँग केही पनि लाग्दैन कि हामी बाहिर निस्किन्छौँ भनेर लाग्दैन।
तपाईँ त्यही भएर आँखाभरि आँसु पनि बनाइसक्नु भएको छ। यो सबै कुरा तपाईँले नि भोग्नु भएको छ।
हामीलाई समाजले के गर्ला भन्ने हुन्छ, समाजसँग निस्क्यो ए घरको कुरा घरमा मिलान, एउटा बुढालाई रिझाउन सकिँदैन, कति सही त यो लेडिजले आज उसले नमिलाउँछु भनेर त होइन नि, मिलाउँछु भन्दा भन्दै नि यति सहँदा सहँदै सहनुको अर्थ नि केटीले किन सही त भने उल्टो लेडिजलाई नै औँलो ठडाइन्छ फेरि। भनेपछि हाम्रो यो समाजमा एउटा हो अहिले भनिन्छ ए महिलाले हेपिसके, अब महिलाले सबैले हेपे होइनन् नि त, सबै पुरुष खराब छैनन्, सबै महिला खराब छैनन्, तर यसरी बसेर सहने, यसरी रोएर बस्ने चेलीलाई के भन्छन् त समाजले होइन? श्रीमान श्रीमती राम्रो हुँदाहुँदै श्रीमतीलाई एकदम हाई हाई बनाएर लगेका श्रीमतीले गति छाडेर गरेका बिजोगहरू पनि धेरै देखिएको छ समाजमा होइन? सबै महिला गतिला छन् भनेका छैनौँ हामीले, तर यस्तो भएको यो ठाउँमा चाहिँ कसले बुझिदिने त? भनेपछि अब उसको सुरक्षा मेन कुरा अब हाम्रो यहाँ वडा सदस्य हाम्रो रेणु म्यामले नि भनिसक्नुभयो, हामीलाई थाहा थिएन हिजोसम्म, मैले नि हल्का सुनेको थिएँ, त्यही भएर यसको समस्याको समाधान कसरी गर्ने भनेर एकचोटि रिमा म्यामलाई नै बोलाएर सल्लाह गरौँ भनेर मैले बोलाएको भन्नुभयो अहिले भर्खरै, र हामी पनि लाग्छौँ भोलिदेखि भन्नुभएको छ उहाँले होइन?
हुन्छ, अब होइन,
अब त्यसले गर्दाखेरि उहाँहरूले मेन पहल गरिदिनुहुन्छ र बेसहारै हुनुभयो भने मैले उहाँलाई साथ दिन्छु।
भाइहरूलाई त उयो राख्दैन।
पहिलो कुरो उहाँले न्याय पाउनु पर्यो, कानुनको ढोका ढकढकाउनु पर्यो, यतिसम्म अन्याय सहेर बस्नु हुन्न, म त्यही नै भन्छु।
न्याय पाउनु पर्यो। ओके,
र हामीले दिनुपर्ने साथ सपोर्ट मेरो तर्फबाट एकदम फुल्ली सपोर्ट हुन्छ, तिमी म छु अब तिम्रो लाइफमा भनेर सोचे हुन्छ, रिमा दिदी छन् भनेर सम्झिनु है।
सधैँभरि छ।
यस्तो अब सुरक्षित पनि कसरी राख्न सक्नु? जो जान्छ उसलाई नै हानिदिन्छ, जो जान्छ उसलाई नै मेरो श्रीमती त राख भनिदिन्छ, त्यस्तो गरिदिन्छ।
होइन, यहाँ प्रहरी छ, प्रशासन छ, तपाईँहरू त्यो नगएर मात्रै हो।
अब यहाँ उहाँ भनिरहनु भएको छ, उहाँले भनिरहनु भएको छ त हो
अब यहाँ वडा अध्यक्ष अलि अलि अगाडि आइदिनु त म्याम थोरै। अब लास्टमा अझै पनि उहाँलाई चाहिँ म सेक्योर छु जस्तो फिल भएको छैन क्या।
छैन भन्ने अघि दाइले नि भन्नुभयो पछाडिबाट,
तपाईँ पनि एउटा महिला हुनुहुन्छ, एउटा लेभलमा बस्नुभएको हाम्रो अभिभावक भनौँ एक किसिमले होइन। सो अहिले तपाईँको एउटा सन्तान यसरी हुन्छ नि आफ्नो ज्यानै जोखिममा पारेर बसिराख्नु भएको छ, उहाँले सुरक्षित फिलै गर्नु भएको छैन, उहाँलाई कसरी सुरक्षित महसुस गराउनुहुन्छ र उहाँलाई न्याय दिलाउनको लागि तपाईँले अब के कस्तो कदमहरू चालिदिनुहुन्छ ताकि उहाँ पनि ढुक्क भएर हो अब चाहिँ मैले न्याय पाउँछु भन्ने खालको आभास होस् कि?
अब श्रीमान चाहिँ बाहिरै, अहिले चाहिँ बाहिरै छ, केही गरी आएर यसरी बवाल गर्नु थाल्यो भने होइन तुरुन्तै हामीलाई फोन गर्नुहोस्, हामीले के गर्नुपर्छ गरौँला। त्यसपछि न्यायको लागि पनि पहल गर्छौँ नै। अब उसलाई ज्यानको सुरक्षा हामी लिन्छौँ।
होइन, अहिले त मलाई लाग्छ कि जस्तो कि लाग्छ है, अब त जतिखेर नि ऊ आउँछ, ऊ आयो फोन कन्ट्याक्टै नगरेर आउँछ, फेरि कहिलेकाहीँ यस्तो गर्छ, फोन कन्ट्याक्टै नगरेर सुटुक्क म भोलि आउने आज आउँछ है भने दिनमा नआएर भोलिपल्ट फोन कन्ट्याक्टै नगरेर त्यहीँ पुग्छ, टुप्लुक्कै त्यहीँ पुग्छ।
निवेदन दिइराख्नु पऱ्यो नभए ज्यान सुरक्षाको।
त्यस्तो बेलामा
त्यही त, अब त्यो आउने बित्तिकै अब यहाँ त छ नि त, तपाईँ एक्लै त होइन नि, समाज छ, ऊ घरपट्टि दिदी हुनुहुन्छ, सबैजना छ।
हो, समाज छ, घरबेटी दिदीहरू हुनुहुन्छ सबैजना। अब
त्यस्तो बेलामा जस्तै कि म बच्चा लिन गएको बेला, म काहीँ यताउति बाहिर पानी लिन काहीँ गएको बेला ऊ सुटुक्क आएर प्याच्च पछाडि यता हानिदेला कि यस्तोसम्म लाग्न लाग्यो। मलाई त कुनै पनि विश्वास छैन, जहाँ भेटायो उहीँ पच्काउने हो कि,
नभएदेखि त यहाँ भयो भने त करायो भने त सबै आइहाल्छ नि, कहाँ छोड्छौँ अब।
यस्तो घटना घटेका पनि छन्
अनि
अब
धेरै।
हेर्दा हेर्दै जता भेटायो उतै हानिदिने पो हो कि भनेर।
त हामी ऊ गरिहाल्छौँ, उसले भनेको पनि ठिकै हो।
जस्तै बच्चा ल्याउन गएको बेला त यता दिदीहरू त उहीँ पछि पछि गए हुँदैन नि त, म त्यहाँ हुन्छु, त्यहीँ भेटाएर खुर्कै त्यहीँ
बच्चा लिन गएको बेला पानी लिन गएको
अब 5वटा चक्कु खोस्यो भन्ने दिदी त्यहीँ हुनुहुन्छ,
उभिएछ भने त्यहीँ छ, अनि बच्चा त्यहाँ स्कुलमा छ भन्ने पनि थाहा छ, त्यहीँ जाने बेलामा कहीँ त्यतै बसेर आएछ भन्ने थाहा नभएर प्याच्च हानिदेला कि त्यहीँ राखिदेला कि मलाई भनेर म सुरक्षित ठाउँमा कसरी रहन सक्छ?
अब के गर्दा बेटर हुन्छ उहाँले भनिदिनुहोस् त।
म भित्तै जस्तै कि भित्तै काम पाएर भित्तै गर्न पाऊँ, बाहिर नआएर म सुरक्षित भित्तै गरौँ, बच्चालाई पनि भित्तै म पनि भित्तै भएर, अथवा बाहिर भन्दा नि धेरै बाहिर हिँड्ने यताउति नगर्ने, भित्तै काम गर्ने, जस्तै अहिले जहाँ अहिले म गरिरहेको थिएँ त्यस्तै ठाउँ कि अब अहिलेको
सेक्योर ठाउँ चाहियो उसलाई, बाहिर फेर निस्किनु परेन, बच्चा र आमा भित्रै बसेर बच्चा र आमा पालिन पाउनु पर्यो उसको भनाइ त्यही
भित्तै भित्तै गर्ने।
अब यो त सबभन्दा ठुलो मैले देखेअनुसार पहिला डिभोर्सै गर्नु पर्यो, उसको श्रीमान यहाँ बोलाउनु पर्यो होइन, बोलाएर डिभोर्स छुट्याएर त्यसपछि त उसको अधिकार भएन नि।
हो। भएन।
अनि त्यसपछि
होइन, मैले ऊ पनि दिइसकेको छु, महिला हिंसामा मैले उजुरी पनि गरिसकेको छु है, उजुरी पनि गरिसकेँ।
ओके
उजुरी गर्दा पनि त्यहाँबाट आज फोन आइरहेको थियो कि त्यहाँबाट भनिरहेछ ओडाबाट कागज चाहिन्छ,
ल जानु पर्यो वडामा।
त्यही त हामीलाई ढुक्क के
ओडाबाट कागज चाहिन्छ।
यहाँ आउनुभयो
लाग्छ भन्दाखेरि यतिसम्म उसले सहेर पनि हामीले थाहा नपाउनु भनेको, मैले त शुक्रबार मात्रै थाहा पाएँ हो, यतिसम्म थाहा नपाउनु भनेको त एकदम दुःखको कुरा हो।
ओडा
पहिल्यै थाहा पाइदिएको भए, मैले पहिल्यै यो कुरा जानेको भए अझ म एकदमै गर्थ्यो होला।
अझ गरिसक्नु
अब थाहा पाएँ होइन। अब चाहिँ गर्छु, के गर्नुपर्ने अब वडाबाट के सहयोग चाहिने, वडा म जे जहाँ जान पनि खट्न तयार छु।
ओके, भनेपछि अब सँगै हुनुहुन्छ है, तपाईँलाई अझ आइडिया नहुन सक्छ होइन, अब यो कानुनी रूपमा
यसमा पनि फेरि यस्तो भनिरहेको थियो कि आज फोन आउँदा घरबेटीहरूले यो यही टोलमा बसेको हो, यस्तो दुःख दिन्छ भनेर ओडामा गएर एकछिन उभिदिनु पर्ने, यति भनिदिनु पर्ने घरबेटीले भनेर भनिरहेछ। यहाँ भर्खर सरिरहेको छु, उहाँ बानी परेको घरबेटी दिदी भन्न थाल्यो कि म ओडामा निस्कँदै निस्कँदैन, म मिडियाको अगाडि आउँदै आउँदैन।
होइन, यसरी बोल्ने दिदीहरू पनि त हुनुहुन्छ नि त होइन, छिमेकीहरू पनि त हुनुहुन्छ नि त, घरबेटी छिमेकी प्रत्यक्ष देख्नेहरू हुनुहुन्छ होइन,
उहाँहरू हुन्छ नि त, घरबेटी अहिलेको घरबेटी यता हुनुहुन्छ त,
अब यहाँ सामान त अब घरपट्टि यता भयो नि त।
बोलिदिनु हुन्छ नि त।
भइहाल्यो नि अब यता।
सबैजना एकै खालको हुँदैनन् नि त होइन, उहाँहरू यसरी तपाईँको लागि अहिले यसरी बाहिर आएर बोलिदिइराख्नु भएको छ होइन, तपाईँको पीडा सुनिराख्नु भएको छ होइन।
त्यही त, अब एक्लो छैनौ नि त।
उहाँ दिदी भन्दा पनि धेरै थाहा पाएको उहाँ दिदी थियो
अब उनीहरूको घरभित्रै जानु हुँदैन अरे।
ठिक छ, पर्दैन धेरै।
क्या।
अब उहाँहरूले पनि थाहा पाउनु भएको छ, उहाँहरूले भनेपछि पुग्छ तिमीलाई।
त्यो दिदीले त भिडियोसम्म
अब एकजनाले नबोले अर्कोजना, त्यो एकजनाले नबोलेर हामी 20जना बोलिरहेको
त्यही हुन्न। त्यही त नि,
त्यसले त घरभित्र पस्न दिँदैन अरे।
त्यही त अहिले त खास खास हुँदाखेरि त अहिले त ढुक्कै
होइन,
अब वाडाको तपाईँलाई टेन्सनै भएन, वाडाको मेन
छ, मिडियाकै छ
उहाँले गरिदिनुहुन्छ,
मान्छे नै यहाँ हुनुहुन्छ भनेपछि उहाँले सपोर्ट गर्नुहुन्छ नि त।
वडाबाट के चाहिने हो के चाहिँ त्यहाँसम्म गरिदिन्छौँ हामी।
त्यो मात्रै नभएर म्याम, अब उहाँको न्याय नपाउन्जेल चाहिँ तपाईँले उहाँलाई कानुनी रूपमा कसरी अगाडि बढ्नुपर्छ, के गर्नुपर्छ, तपाईँले
एकदमै
त्यो गराइदिइहाल्नु पर्यो।
साथ सपोर्ट दिनु होला है।
गर्छु, त्यो चाहिँ एकदमै
अब सहेर
यो चाहिँ
गर्छु, हुन्छ।
मिलाएर राख्छु भन्न लाग्दा धेरैचोटि मिलाइसक्नु भएको रहेछ सबैजनाले, अब उसलाई डरै भइसक्यो,
अब त मिलेर नि बस्दैन, म पनि बस्न चाहँदैन। बत्तु मैले भने नि मेरो जिन्दगी यत्तिकै म त्यत्तिकै गर्नै नसकेर म आफै जिन्दगी बाइजा उसित म बस्नै सक्दैन। अब त अति नै भयो, अत्याचार नै भएर मैले यतिसम्म भने। भाग्ने भए त एक फेरि हानेर मेरो भाइहरू जान्थे नि, 8 भाइ छ छन त मेरो। मैले अहिलेसम्म कुनै भाइलाई पनि मेरो दुःखहरू पोख्याइ छैन। उल्टै म भाइहरूलाई भन्छु कि बुवाहरूलाई यस्तोसम्म उ दिन्छु कि आश दिन्छु, बुवा म राम्रोसित खाएको छु, बसिया छु, रिचार्ज हालिदिउँ बुवा भनिदिन्थेँ। बुवाले के भन्थ्यो, छोरी खाएको छ कि छैन, भोकै छ कि भन्नुहुन्थ्यो। रुनुहुन्छ भनेर बुवा र मेरो पिरले रुनुहुन्छ, एक छोरी छ, 8 भाइ एक छोरी छ भनेर रुनुहुन्छ भनेर, बुवा म त कस्तो ठाउँमा खाइरहेको छु, म त मजाले खाइरहेको छु, तपाईँहरूलाई रिचार्ज हालिदिउँ भन्दै कहिदिन 150 नभए पनि म करले पनि हालिदिन्थेँ बुवाहरूलाई खुसी पार्नको लागि। त्यस्तो गरेँ। फेरि एक दुईचोटि हान्दै बार म के भाग्न सक्दैन थिएँ र भाग्थेँ, माइती घरमा जान्थेँ बस्थेँ। किनकि भागेर माइत जाऊ फेरि फर्केर त्यही घर आऊ, फेरि मिल, फेरि भागी गई, फेरि आएर त्यही माइत त्यही घरै आउनु पर्यो, भागेर कहाँ गई त, आएर त्यही घरमै आएर बसेँ भन्ने हुन्छ भनेर म।
ओके। अब भनेको ठिक छ, तपाईँको इच्छा पनि छुटिने नै रहेछ होइन, उहाँले पनि थाहा पाइसक्नु भइसक्यो। भोलि गएर यो चेली फेरि अब यहाँ अहिले मान्छे मार्नु भनेको कुकुर बिरालो मरे जत्तिकै छ, यो दुःखको साथ भन्नुपर्छ हामीले। हाम्रो देशमा कानुन नभएको होइन, तर पन्नामा मात्रै छ।
उसको ज्यान सुरक्षित होस्,
मान्छे कति धेरै मरेको छन्, अहिलेसम्म कसैले पनि न्याय पाएका छैनन् होला, एक दुईजनाले पाएको होलान्। ऊ पनि भोलि न्युज बन्न नपरोस् होइन, त्यो किसिमको न्युज बन्न नपरोस्, हामी यति अपेक्षा राख्छौँ तपाईँबाट। किनभने तपाईँ एउटा चाहिँ हुन्छ नि आधिकारिक व्यक्ति आइसकेको भएर तपाईँको एउटा जिम्माकै हिसाबले अथवा तपाईँको आडमा चाहिँ हामी उहाँलाई छोडिदिँदैछौँ। अब उहाँहरूको घर परिवार सल्लाह पनि गर्नुहुन्छ होइन, अनि आउने बित्तिकै तपाईँले कसरी हुन्छ उहाँलाई न्याय दिनु पर्यो है।
अनि ऊ भन्छ कि बालबच्चालाई पनि जे पनि गर्न सक्छु अरे, तँलाई फसाउँछु यसले मारियो भनेर अरे। मेरो बच्चालाई जे पनि गर्यो भने चाहिँ पछि दोष आयो भने चाहिँ के हुन्छ?
त्यसरी उसको बुवा घरमा बित्दाखेरि दिदीलाई भनेछ तैँले मेरो बुवालाई मारिस् भनेछ। हेर्नुहोस्, त्यहाँ दिदी यहाँ हुनुहुन्छ, उसको बुवा त्यहाँ मरेको, यहाँ ऊ दिदीले यहाँबाट कसरी मार्नु?
मेरो कालीकोटमा उसको बुवा बितिरह, अहिले मलाई भनिरहेछ कि उहिले तैँले मेरो बुवालाई विष हालेर मारी भनिरह, अहिले मलाई
अब
त्यसले गर्दा पैसा
त्यस्तोसम्म भनिरहेछ।
योभन्दा धेरै कुरा गर्नुभन्दा पनि सबभन्दा पहिला अब भोलिदेखि नै हामी सुरु भोलिबाट नै प्रोसेस चालौँ।
भोलिबाट नै यो प्रोसेस चाल्देऊ र तिमी कसरी हुन्छ छिटो हुने काम गरिदेऊ,
त्यो बुढा कसरी हुन्छ एकदमै छिटो डिभोर्स गरेर अब कहाँ कहाँ के खोजिरहेको रे, के वडाबाट के कहाँबाट मागेको रे,
उसको अधिकारबाट तिमी आउट हौ, सकिगयो त। अनि त्यसपछि सुरक्षित गर्नुपर्ने हामी बुझ्छौँ।
यहाँ ओडाबाट यस्तो यहाँ मैले त्यहाँ भद्रकाली अगाडि छ नि महिला हिंसा, त्यहाँ गएर अस्ति
कहाँ कुन ठाउँबाट?
त्यहाँबाट गर्दाखेरि ओडाले चाहिँ हो साँच्ची नै ऊ पीडित हो, उसलाई चाहिँ यहाँ यस्तो भइरहेको
बुझेको ओडाले
सही हो,
छ भन्ने
होइन यही
त्यो कानुनी
कुराको एउटा कागज चाहियो,
टोलमा बसेको होइन,
रूपमा त अझ उहाँलाई भन्दा बढी हजुरलाई थाहा हुन्छ के गर्दा बेटर हुन्छ, तपाईँले आफ्नै किसिमले
त्यो हजुरले मिलाएर गरिदिनु होला,
यस्तो भन्न सक्छ उसले त्यहाँ काठमाडौँ बसिए होइन भन्न सक्छ अरे बुढाले।
अगाडि बढाइदिनु।
त्यसमा यो काठमाडौँ आएको यति वर्ष भयो, यो यही टोलमा बस्छ भनेर ओडाबाट कागज
गरिदिनु पर्यो।
ओके, त्यसमा ढुक्क हुनुहोस्,
घरबेटीले कागज,
त्यो गरिदिनुहुन्छ त
अब उहाँले गरिदिनुहुन्छ।
यो वडाको काम ढुक्कै हुनु
उहाँले, त्यही गर्नु त मलाई बोलाउनु भएको यहाँ,
घरबेटी दिदीहरूले यही टोलमा
त्यसका
कन्ट्याक्ट नम्बर
तिमीलाई कानुन त्यो गर्नलाई तिम्रो सुरक्षाको लागि भनेर नै उहाँले के गर्दा बेटर हुन्छ आउनु सल्लाह गरौँ भनेर मलाई बोलाउनु भएको यहाँ।
बस्छ यहीँ बस्छ भनिदिनुपर्छ अरे। हजुर
त्यही भएर हामी यत्रो सबै बसेर सल्लाह गरेको हो। त्यही भएर तिमी अब एक्लो छैनौ, तिमी आफ्नो बच्चाहरूको सुरक्षा म जसरी दिन्छु, म बच्चालाई बचाउनै पर्छ भने तिमी यत्रो लागि परेको छौ नि,
अब छ सबैजना भइसक्यो हामी।
हजुर
त्यसको लागि तिमी अब आफ्नो पीडा लुकाएर होइन, जसरी म बुवालाई म नखाँदा पनि बुवा मलाई रिचार्ज हालिदिउँ बुवालाई, मैले त मजाले खान्छु भन्यौ नि तिमीले,
हजुर होइन अब पीडा लुकाउँदैन दिदी, होइन अब पीडा लुकाउँदैन।
तपाईँलाई अब सुन्नुहोस् है, अब तपाईँलाई त्यहाँ अहिले खानलाई चाहिँ समस्या छ कि छैन?
त्यो नै महान हो नि त उसको।
अहिले समस्या त अब काम गरिरहेको छैन, यहीँदेखि पछि के होला।
चामलहरू छ? दाल चामल?
चामल अब सिद्धिनै लागिरहेछ, चामल म यताउति गरिहाल्छु।
त्यो सिद्धिया छ भने मलाई भन, मलाई फोन गर, म सबै कुरा तिम्रो लागि व्यवस्था गरिदिन्छु।
होइन काम हेर्नुपर्छ, काम छोडिसकेँ अहिले मैले। काम पनि अब मेरो ठाउँ ठेगान नै छैन, के हुन्छ भन्ने भयो।
कहाँनिर बस्नु भएको छ तपाईँ अहिले? यहाँ कोठा चाहिँ भित्र, यहाँभित्र हो।
होइन कोठा पनि देखाइदिउँ न, देखाइदिउँ।
त्यहाँनिर अहिले तपाईँलाई खाना पकाउनलाई चाहिँ छ कि छैन?
फुटाएका टिभीहरू पनि छन् अरे, फुटाएर सबै गरेछ।
अहिले त छ, टिभी पनि छ, फुटाएको सबै छ। अहिले भन्छ कि मैले टिभी पनि फुटाएको छैन, मैले उसको कपडा पनि लगेको छैन भन्छ, मेरो कपडा सबै लगेको छ।
ठिक छ, उसको कुरा छोडिदिनु होइन।
तिम्रो आवश्यकता के छ
अहिले तपाईँलाई त्यहाँ कति कति दिनलाई पुग्छ त्यो चामल चाहिँ?
चामल त लगभग 6-8 दि छ चामल छ।
आधी बोरा जति छ।
नभए पनि यता दिदीहरूले जहिले पनि यतैबाट हेरिदिनुहुन्छ, म यहाँ बसेबाट यतै दिदीहरूले हेरिदिनुहुन्छ। जहिले पनि उधारो खाए पनि यो दिदीले हेर्छ, अनि नपुगे पनि यो दिदीहरूले हेर्छ।
दाल तेल नुनहरू छ?
दाल तेल नुनहरू पनि छ अहिले, त्यस्तो उ छैन।
छ। ओके, हुन्छ। त्यसो भएदेखि केही त्यस्तो अप्ठ्यारो पऱ्यो भने रिमा सिस्टरलाई कल गरे पनि हुन्छ, मलाई फोन गरे पनि हुन्छ, तपाईँको लागि हामी छौँ होइन। यो नानीलाई
छैन हो म यहाँ तिमीसँग।
हजुर,
मैले अघि कति फोन गरेँ, फोन छैन हो। मलाई हिजो दिएको नम्बरबाट फोनै उठेन नि।
होइन मोबाइल छ न त यस्तो कि मलाई धेरै टर्चर गर्छ, यो नम्बर पाएर धेरै टर्चर गर्छ भनेर मैले मोबाइल त्यत्तिकै लुकाएर राखेको छ।
होइन, मैले अघि फोन गर्दाखेरि उठाएन नि फोन नम्बर।
उठाए साइलेन्टमा राखेर मोबाइल कोठामै छ, किनकि यो नम्बर जहाँ पाए पनि जताबाट नि टर्चर गर्छ, घरबाट पनि त्यत्तिकै रक्सी खाएर तेरो बाउकी जोइ राति कुकुन्ने भन्दै कराउँछ
ओके,
भन्ने छ
त्यो भनेर।
ओके।
होइन, अब धेरै लामो कुरा नगर्ने, जति गर्यो त्यति हुन्छ।
दिदी, त्यो रुमको भाडा चाहिँ कति छ खास?
मैले त अब 4000मा उसले भनेको अब काम साम गर्ने, मैले त्यति पैसा पनि नलिने भनेर सोचिरहेको छु होइन।
ए ओके, हुन्छ, हस्, thank you so much. उहाँलाई यति यो बेलामा तपाईँले शरण दिनुभयो होइन, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यो बेलामा?
अब देखिराख्नु भएको छ अवस्था, तपाईँहरूले पनि विचार गर्नुहोला यदि केही गाह्रो साह्रो
मैले पनि अरूको दुःख हेर्न सक्दिनँ कि
होइन मेरो पनि धेरै ठुलो गुण हिजो के लाग्यो भने चाहिँ मेरो सामान यहाँ बाहिर उता रहने बेलामा कोठा नपाउने बेलामा त्यहाँ दगुर्दा त्यहाँ पनि 5000 छ, पानी नै छैन, सामान बाहिरको बाहिरै रह्यो, म सामान कहाँ राखौँ, त्यहाँबाट पनि निकालिसक्यो।
हो त्यही हामीले बुझिसक्यौँ त्यो होइन।
दिदी पनि त्यहाँ भन्न लाग्यो मिडिया आयो भने मेरो हाम्रो लाज हुन्छ, हाम्रो छरछिमेक कसरी मिलेको छ, लाज हुन्छ, इज्जत हुन्छ।
अब त्यो लाजहरूले नपर्ने ठिकै छ होइन बहिनी।
परमिता यहाँभित्र आयो भने एक मान्छे छिर्यो भने चाहिँ भन्न थाल्यो, त्यहाँबाट पनि सामान निकालिसक्यो, हिउँदो रह्यो, हिउँदो रहेपछि यो दिदीले कोठा छ भनेपछि मलाई धेरै ठुलो उ लाग्यो कि स्वर्ग जस्तै लाग्यो।
अब हामी कुरा गरिरहेको छौँ, त्यो छोडिदिउँ, अब हामी साथ दिइरहेको छौँ नि त तिमीलाई होइन।
अनि सामान भित्र सार्यो।
त्यही भनेको उसले हामीलाई साथ दिनु, मलाई साथ
अनि
हुन्छ, हस्।
दिनु,
अब भोलि तपाईँलाई केही खानामा प्रब्लम भयो अथवा केही कुरामा समस्या भयो भनेदेखि सबैजना छौँ हामी है, सबैजनालाई सम्झिँदा हुन्छ है, तपाईँ एक्लै हुनुहुन्न
सबैजना छौँ, अब एक्लो छैनौ।
हजुर
अब है। तपाईँको कानुन रूपमा लड्नको लागि म एज एउटा मिडियाको थ्रुबाट मात्रै होइन कि तपाईँको एउटा दिदी बहिनीको हिसाबले पनि हामी तपाईँलाई साथ सपोर्ट दिन्छौँ। त्योभन्दा पनि अझ मेन हाम्रो खम्बा नै यहाँ अगाडि आएर बस्नु भएको छ होइन, उहाँले गरिदिनुहुन्छ।
होइन, अहिले उसलाई खानालाई छैन, परिहाल्यो भने हामीले पनि यसरी
हो, त्यही त त्यही।
गरिदिनु ल। अब सबैले तिमीलाई उ गर्छ नि, अब यो बेला तिमी आफू बलियो भएर आफ्नो अधिकारको
एक दिनको खाना त जसले पनि दिन्छ होइन।
अनि बच्चालाई चाहिँ पढाउनु, स्कुल पढाउनु नछुटाउनु।
लागि
यदि स्कुलमा फीहरू तिर्न बाँकी छ केही छ भने मलाई भन्नु है।
हजुर हजुर, फिस तिर्न त उबाट पुसबाट तिरेको छैन स्कुलमा फिस, पठाइरहेको छु स्कुलमा।
स्कुल पठाइराख्नु भएको छ? ल ठिक छ, ती तपाईँ
यहाँ शान्ति निकुञ्ज,
उहाँहरूले पनि
त्यो पनि मिलाउला नि त, हामी वडा स्तरीयबाट पनि मिलाउने त्यही त।
त्यो पनि मिलाउला, हामी सबैजना जाउँला होइन, मिलाएर कुरा गरौँला है।
शान्ति निकुञ्ज यहाँ त त्यति धेरै महँगो पनि छैन भनेर ओपन हाउसबाट निकालेर मैले यहाँ राखेको, किनकि सुत्केरी बेलामा सकेन काम गर्न, भाडा तिर्न पनि सकेन, त्यति बेला गाह्रो भयो, एकदम गाह्रो भयो।
नानी हेर नानी कस्तो छ।
एक दुई पटक त भाडा त यो दिदीले पनि तिर्दियो, मेरो भाडासम्म यो दिदीलेसम्म तिर्दियो, तर पनि
हुन्छ ल दिदी, अब हामी धेरै कुरा नगरौँ, धेरै लामो भइसकिसक्यो होइन। ल अब तपाईँ ढुक्क भएर बस्नुहोस्, तपाईँ एकदम स्ट्रङ भएर बस्नुहोस्। यो सानो सानो नानीहरूको लागि भए पनि तपाईँ अब एकदम स्ट्रङ हुन आवश्यक छ है।
यिनीहरूकै लागि म बाँचिरहेको छ दिदी। म यिनीहरूको नै कसरी हुर्काउने र म यिनीहरूकै ठुलो भविष्य म कसरी हेरौँ, यिनीहरूको नै अलि ठुलो हुर्काएर फुर्काएर बत्तो मेरो ज्यानमा पछि जे भए पनि मेरो ज्यानमा यिनीहरूलाई ठुलो बनाइदिन पाए पछि जे हुन्थ्यो मेरो जिन्दगीमा जे भयो भने हुन्थ्यो जस्तो लाग्छ। अहिले मेरो बच्चा हुर्काउन मात्रै मलाई यति आश छ कि मेरो बच्चा अलि ठुलो हुन्जेलसम्म, जान्ने हुन्जेलसम्म, जस्तै मेरो अधिकार, जस्तै बच्चाको अधिकार पाउन्जेलसम्म म कसरी हुर्काउँ। उसको हातमा पऱ्यो त उसले त अघि पछि त्यति बोल्दैन, खाए बेला त बच्चालाई पनि जता पायो उतै हानेर मारिदिन्छ, उसलाई छोडेर आफू मात्रै आफ्नो भविष्य मात्रै हेरौँ भने त बच्चा मारिदिन्छ, म बाँचेको नि के काम।
हुन्छ, हस् हस् हस्, thank you so much.
त्यही भएर म बच्चाको लागि बाँचिरहेको छु धेरै।
हस् हस् है, हस्, thank you.
हजुर नमस्ते।